Brought to you by
Go harder, further, faster. Come alive with Petronas Sprinta.
Your escape to tranquility begins here. Majeri Resort and Spa.
दर्शकवृन्द नमस्कार। पछिल्लो समय मुगुका गणेश नेपालीको आत्मदाहको विषयले समाज र सामाजिक सञ्जाल तरङ्गित भएको परिस्थिति छ र सँगै बर्खायाम भएका कारण सुकुम्बासी बस्तीका मानिसहरूलाई राखिएको होल्डिङ सेन्टरमा पसेको बाढीले सरकारमै बाढी पसेको जस्तो पनि देखिएको छ। सरकारले 100 दिन पार गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही समय अगाडि हामीलाई 100 दिन मात्रै सरकार चलाउन दिनुहोस्, देशमा थिति कसरी बसाल्नुपर्छ म देखाइदिन्छु भनेर छाती पिट्दथे। सरकारले 100 दिन पार गरिसकेको छ। जनताहरूले रुचाएको प्यारो मानेको व्यक्ति बालेन्द्र शाहको नेतृत्वमा यो देश अहिले चलिरहेको छ। सुकुम्बासी बस्तीमा डोजर चल्यो भने छाती थाप्न म जान्छु भनेका सभापति अहिले कता छन्? गरिबको चमेली बोल्दिने कोही छैन भन्ने प्रधानमन्त्री बालेन्द्र शाह कहाँ छन्? अहिले गरिबको चमेली बोल्दिने सरकार चाहिएको छ। सरकारको 100 दिनको समीक्षा गर्दै केही प्रश्नहरू हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य शिव नेपालीलाई सोध्नेछौँ। नेपाली प्रतिनिधि सभाका पूर्व सदस्य समेत हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको यो सरकारका गतिविधिहरू र समाजमा देखिएका विभिन्न खालका लक्षणहरू र यसको रिजल्ट के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद हुनेछ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
सरकारले 100 दिन पुरा गर्यो। तपाईँको पार्टीका सभापति रवि लामिछाने 100 डेज हामीलाई सरकार चलाउने अवसर दिनुहोस्, यो देशमा थिति कसरी बसाल्नुपर्छ म देखाइदिन्छु भनेर छाती पिटेर भन्नुहुन्थ्यो। तपाईँका पार्टीका वरिष्ठ नेता जो अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ गरिबको चमेली बोल्दिने कोही छैन भनेर राजनीतिमा आउनुभएको, गरिबहरूले पनि आशाको केन्द्र मानेका व्यक्ति यो देशको प्रधानमन्त्री हुनुहुन्छ। 100 दिन त पुग्यो, यो देशमा थिति बस्यो कि के बस्यो?
थिति बस्दैछ। एकै रातमा कुनै पनि चिजहरू परिवर्तन हुँदैनन्। जुन म्यान्डेट दिएर आम नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाउनु भएको थियो, त्यो म्यान्डेट अनुसार पार्टी सभापति रवि लामिछानेले पनि वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर गएको छेड र आजको 100 दिन पछाडिको छेडमा थोरै फरक चाहिँ छ। थिति बस्दैछ, आशा गरौँ, आशाका दियोहरू बल्दै पनि छन् र कतिपय कामहरू एकै पटकमा हुँदैन। थिति बस्दैछ, म चाहिँ थिति बस्दैछ, आम नेपाली जनतालाई नआत्तिनु हुन विनम्र अनुरोध गर्दछु।
सुकुम्बासी बस्तीमा डोजर चल्यो, तपाईँका पार्टीका सभापति छाती थाप्न जान्छु भनेर भन्नुहुन्थ्यो। त्यो डोजरकै अगाडि व्यक्ति आफै उभिएर छाती नै थाप्ने कुरा त होइन, त्यो उहाँले बिम्ब प्रयोग गर्नुभएको हो। तर सुकुम्बासीहरूका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको जस्तो चाहिँ देखिएन। सुकुम्बासी बस्तीका नागरिकहरू जो अहिले होल्डिङ सेन्टरमा पनि उहाँहरू अहिले बेवारिसे जस्तो हुनुभएको छ, उहाँहरूले सरकारको चर्को विरोध गरिरहनु भएको छ, के भन्नुहुन्छ?
हो, अब नेपालमा सुकुम्बासी समस्या आजको होइन। नेपालमा सुकुम्बासी समस्या धेरै अगाडिदेखिको हो। मलाई लाग्छ 62-63को आन्दोलन पछाडि आएका जति पनि यी समस्याहरूमा आम त्यति बेलाका राजनीतिक दलहरूले पनि थोरै सपनाहरू कोरिएकै हुनुपर्छ। कोरिएकै कारण भूमिहीन जहाँ सबै जात जाति मिसिएको हुनुहुन्छ र म पोखराको पेरिफेरीको कुरा गर्दै गर्दा पोखरामा पनि तत्कालीन समयमा विभिन्न ठाउँबाट पोखराको नगर पालिकामा पर्ने भूभागहरूमा आम ती समुदायहरू आएर बसेको चाहिँ मैले पनि देखेको हुँ। र आज पनि उहाँहरू कतिपय अवस्थामा लाल पूर्जाको चाहिँ पर्खाइमा हुनुहुन्छ, कतिपय सेतो पूर्जाको भरमा बस्नु भएको छ। र विशेष गरेर तपाईँले अहिले काठमाडौँको पेरिफेरीलाई लिएर चाहिँ मलाई प्रश्न गरिराख्नु भएको छ हो जस्तो लाग्छ। काठमाडौँको पनि तपाईँको नदी किनारमा बसेका अव्यवस्थित बस्तीलाई जब वरिष्ठ नेता बालेन्द्र शाहज्यू तत्कालीन समयमा चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुख भइरहँदा पनि त्यो समस्यालाई समाधान गर्नेतिर उहाँ लाग्नु भएको थियो। र अहिलेको यो 2082 को भदौ यो चुनाव पछाडि उहाँ जब चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिसके पछाडि तत्कालीन समयका अव्यवस्थित बसोबासहरूलाई व्यवस्थित गर्नको निमित्त पनि चालेका कदमहरू हुन सक्छ। किनभने यो हेर्दै गर्दा धेरै दृश्यहरू, कतिपय दृश्यहरू नदेखिएका दृश्यहरू पनि छन्, कतिपय दृश्यहरू देखिएका दृश्यहरू पनि छन्। देखिएका दृश्यहरूलाई बढी मिडियाबाजी गर्ने पनि यो के हो के हो लागिराखेको छ मलाई। तर गर्नै पर्ने व्यवस्थित गर्नै पर्ने चाहिँ विषयलाई चाहिँ म चाहिँ नेपाल सरकारले व्यवस्थापन गर्नै पर्छ, यो राज्यको दायित्व हो।
एउटा सामान्य प्रश्न, सुकुम्बासी बस्तीका मानिसहरूलाई लगेर राखिएको होल्डिङ सेन्टरमा बाढी पस्यो हो, त्यो बाढीमा चाहिँ सरकारले छाती थाप्नु पर्थ्यो र त्यो बस्ती जोगाउनु पर्थ्यो। यहाँनिर चाहिँ सरकारको ढुकुरे छाती देखियो क्या।
ठिक छ, म व्यवस्थापनमा कमी कमजोरी भयो होला, म सरकारको तर्फबाट र सरकार प्रमुख पार्टीको तर्फबाट एउटा केन्द्रीय सदस्यको नाताले र पूर्व प्रतिनिधि सभा सदस्यको हैसियतले म माफी पनि माग्न चाहन्छु। हो, व्यवस्थापनमा कहीँ कतै कमजोरीहरू देखिएका होलान्, तर अब काठमाडौँ यस्तो भूभाग छ कि तपाईँको वरिपरि डाँडाकाँडा छन् र एउटा अब इतिहासकै कुरा गर्ने हो भने पनि पोखरी पुरिएर बनेको एउटा बस्ती न हो त्यो, होइन, मञ्जुश्रीले त्यहाँको बगाएर बनेको।
मञ्जुश्रीले पानी
अब त्यही छेउ जहाँ चाहिँ तपाईँले कृतिपुरको कुरा गरिराख्नु भएको छ, जहाँ चाहिँ सुकुम्बासी होल्डिङ सेन्टर चाहिँ नेपाल सरकारले बनाएको छ, त्यही ठाउँमा पानी जमेको कारण मञ्जुश्रीले डाँडा काटेर त्यहाँको पानी फालेको अवस्था पनि छ अब कृतिपुरको। अब हो, अब आम म त सुकुम्बासी भन्न रुचाउँदिनँ, भूमिहीन नेपाली जनता हुन्, नेपाली नागरिक हुन्, यो राज्यको दायित्व हुन्छ। भूमिहीनलाई अब जुन सपना देखाएर नेपाल सरकारले, अहिले बनेको सरकारले चाहिँ जुन सपना देखाएको छ लाल पूर्जा दिने भन्ने पनि मलाई लाग्छ हाम्रो चाहिँ सामान्य प्रशासन मन्त्री प्रतिभा रावलजीले पनि अब तपाईँको लाल पूर्जा वितरणको निमित्त पश्चिमबाट सुरु गरिसक्नु भएको छ र काठमाडौँमा रहनुभएका, होल्डिङ सेल्टरमा रहनुभएका सम्पूर्ण आम भूमिहीनहरूलाई पनि तपाईँको सबै नेपालको त अब कहाँनिर कसको त जग्गा छ भन्ने पनि त एउटा निर्क्योल त गर्नु पर्यो, समय लाग्छ। यो समय लाग्दै गर्दा जुन अब पानीले भिज्नु पर्यो, अब म पनि दुखी छु, म पनि त्यही मानव हुँ।
बालबालिकाले पढ्ने कापी किताब भिजेका छन् हैन, खाने भिजेको छ,
हो, दुःख लागेको छ, चामलहरू अब त्यस्तै अब देखिराखेको छु, मिडियामा धेरै कुराहरू आइराखेका छन्। यो देख्दै गर्दा म पनि एउटा मान्छे हुँ, मान्छे भएर मान्छेलाई नै सेवा गर्छु भनेर यो राजनीतिमा आएको हुँ, तर ती दृश्यहरू देख्दाखेरि मेरा पनि मन रोएका छन्।
सरकारले समयमै सही ढङ्गबाट यो समस्याको सम्बोधन गर्न सकेको चाहिँ छैन, हैन?
यसमा हामीले आफ्नो कमजोरी स्वीकार गर्न सक्नुपर्छ। पहिला व्यवस्थापन गर्ने प्रक्रिया अपनाएर अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरू बसोबास गरेको ठाउँबाट चाहिँ स्थानान्तरण गरेको भए चाहिँ राम्रो देखिने थियो।
तपाईँहरू चाहिँ खास राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जति छैन भने पनि, गुटै छैन, समूह छैन भने पनि बालेन्द्र शाहसँग पार्टीका केन्द्रीय सदस्य, त्यो पनि अहिले पछिल्लो समयको यो प्रथम ऐतिहासिक भन्नुहुन्छ तपाईँहरू, यो ऐतिहासिक महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्यहरूको पनि इजी एक्सेस र इजी कम्युनिकेसन चाहिँ हुँदैन, होइन?
त्यस्तो प्रकारले हुन त अब प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीसँग त्यो इजी एसेसेबल खोज्ने तत्कालीन अब पार्टीको एउटा सदस्यको हैसियतले हामी कोहीलाई चाहिँ छ पनि, तर अब कहाँ काम परेन प्रधानमन्त्रीलाई भेट्ने हो। अब एउटा केन्द्रीय सदस्यको हैसियतले म अहिले चाहिँ वर्तमान सांसद भएको भए अब उहाँसँग चाहिँ उहाँले चाहिँ सातै प्रदेशका सांसदहरूलाई पनि भेटिसकेको अवस्था पनि छ। अब अहिले केन्द्रीय सदस्यको नाताले चाहिँ त्यो इजी एक्सेस भन्दा पनि प्रधानमन्त्रीसँगै चाहिँ गफ गर्नु पर्यो भने प्रधानमन्त्रीज्यूका सल्लाहकारहरूसँग चाहिँ प्रत्यक्ष कुराकानी चाहिँ भइराखेको छ। अब त्यति बेलाका तत्कालीन असीम शाहज्यू अब हामी सँगै नै थियौँ प्रतिनिधि सभामा, र अहिले पोखराकै तपाईँको अब खड्गराज पौडेल गणेश जी हुनुहुन्छ अब पर्यटन मन्त्री, उहाँ लगायतका अन्य अब मेरै तत्कालीन समयका चाहिँ मन्त्रीज्यूहरू पनि हुनुहुन्छ होइन।
ओके।
त्यो एक्सेसेबल छैन भनेर चाहिँ म भन्न चाहन्न, तर काम परेको खण्डमा अब हामीले एउटा चेन अफ कमान्डमा हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो रवि लामिछाने नै प्रधानमन्त्री भएको भए तपाईँलाई प्रधानमन्त्रीसँग संवाद गर्न अलिक सहज त हुन्थ्यो नि, होइन?
यो त स्वीकार्नुपर्छ। त्यो सहज कोसँग हुने गफ गर्न चाहिँ बालेनजीसँग सहज भएन, रविजीसँग सहज हुन्थ्यो भन्ने प्रश्नतिर जानुभन्दा पनि आज एउटा पार्टीको एउटा सभापति हुनुहुन्छ, एउटा वरिष्ठ नेता हुनुहुन्छ र अहिलेको चाहिँ नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ।
कतै पार्टीले चाहेको ढङ्गबाट सरकार नचलिरहेको हो कि, प्रधानमन्त्री आफ्नै ढङ्गबाट काम गरिरहनु भएको हो कि, प्रधानमन्त्रीको एउटा निश्चित टिम छ, त्यो टिमले चाहिँ रेस्पोन्समा काम गरिराखेका हुन्छ पब्लिकसँग, तर पार्टीकै ठोस भूमिका चाहिँ अहिले भइरहेको यो दुईवटा विशेष घटनाहरू होइन, मुगुका 25 वर्षीय युवा गणेश नेपालीको यो आत्मदाहको सन्दर्भ र अहिले होल्डिङ सेन्टरमा बाढी पसेको सन्दर्भ हेरौँ, सुकुम्बासी बस्तीका मानिसहरूको बिचल्ली भएको सन्दर्भ हेरौँ, यसमा सरकारका तर्फबाट केही बालेन निकट पात्रहरू चाहिँ प्रतिनिधि भएर जनतासँग संवादका निम्ति गएको जस्तो देखिन्छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक रूपमा रेस्पोन्स भएको, संवाद भएको, काम भएको चाहिँ देखिँदैन।
होइन, अब नेपाल सरकारमा रहनुभएको तत्त निकायले नै यी समस्याहरूको समाधानतिर बढी महत्त्व दिने हो। पार्टी एक ठाउँमा छ, पार्टीको प्रतिनिधित्व गरेर जानुहुने जति पनि नेतागणहरू हुनुहुन्छ उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्ने हो र कति संयन्त्रहरू बनाउनु भयो बनाउनु भएन त्यो नेपाल सरकारको विषय हो। त्यो कारणले गर्दाखेरि नेपाल सरकार हाम्रो हो, पार्टीकै मातहतमा छ र पार्टीकै मातहतमा चल्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो। किनभने यो तत्कालीन जो जो जानुभयो भनेर तपाईँले भन्नुभयो, उहाँहरू पनि पार्टीको केन्द्रीय सदस्य, अब जसलाई देख्नु भएको थियो उहाँ पनि अब तत्कालीन समयको केन्द्रीय महाधिवेशन हुनुभन्दा अगाडि समायोजनमा आउनुभएका साथी नै हुनुहुन्छ, उहाँ पनि केन्द्रीय सदस्य नै हुनुहुन्छ।
ठिक छ। मुगुदेखि ठुलो सपना बोकेर काठमाडौँमा जीवनको चक्का घुमाइरहेका गणेश नेपालीको लाइफको व्हिलमा कहिल्यै नफुस्किने गरी व्हिल लक लाग्यो। यो घटनामा चाहिँ यस्तै घटना अर्को घटना कनेक्ट गरेर हेर्ने हो भने केही समय अगाडि बानेश्वरको संसद भवन अगाडि भएको एउटा आत्मदाहको सन्दर्भमा तपाईँका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जति बेला उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो र तपाईँको पार्टीका सभापति रवि लामिछाने त्यति बेला अहिलेको जस्तो लेभलको पावरमा हुनुहुन्थेन, तपाईँहरू जम्मा 20 सिट लिएर सरकारमा हुनुहुन्थ्यो। उहाँहरू दुवैजनाका सामाजिक सञ्जालमा आएका, फेसबुकमा आएका स्ट्याटसहरू पढ्दा उहाँहरूले यो घटनालाई, आत्मदाहको सन्दर्भलाई यो सरकारको असफलतासँग लगेर दाँच्नु भएको थियो। तपाईँले पढ्नुभयो त्यो दुवै स्ट्याटस, त्यति बेला पनि पढ्नुभयो। अहिले तिनै स्ट्याटसहरूलाई सामाजिक सञ्जालमा भाइरल गराइएको छ। अहिले त तपाईँको पार्टीका सभापति रवि लामिछाने पनि चुइक्क बोलेको सुनिँदैन, प्रधानमन्त्री त कता हुनुहुन्छ कता हुनुहुन्छ देखिनु भएको पनि छैन। केन्द्रीय सदस्यलाई प्रश्न, यो सरकारको, यो तपाईँको पार्टीको के पारा हो?
अब यो एकैचोटि पार्टीको के पारा हो भन्दा पनि अब दुखी छु एउटा व्यक्तिगत हिसाबले, एउटा मुगुको 25 वर्ष ठिटो जो आफ्नो व्यक्तिगत सपना र सारा परिवारको सपना पनि जोडिएको हुन्छ एउटा युवासँग, अब सँगै परिवारसँग काठमाडौँमा बस्नु हुँदो रहेछ, उति टाढाबाट आएर समयले परिस्थितिले कहिलेकाहीँ हार्दिकतापूर्ण गरिएको संवादले पनि कहीँ कतै कुनै पनि घटनाहरू हुन दिँदैनन्। तर आजभोलि मिडियामा हेर्दाखेरि त्यो हार्दिकता हाम्रो नेपाली समाजमा अलिकति तत्तत निकायमा बस्नुभएका जिम्मेवार व्यक्तिहरूले निभाउनु पर्ने भूमिकामा अलिक कमजोरी आएर यो घटना घट्न गएको हो कि जस्तो पनि लाग्छ। अब
उमेश चौहानको एउटा लेख पढिराखेका थिएँ, अनलाइन खबरका ग्रुप सम्पादक, मानवतामा लागेको व्हील लक भन्ने एउटा टाइटल थियो।
हजुर हो, अब कुनै पनि घटना घटिसकेपछि घटनालाई म राजनीतिकरण नगरौँ भन्छु। लास र रगतमाथि राजनीति गर्नु हुँदैन भन्ने एउटा त्यो बीपीको सिद्धान्त भनौँ न।
यसमा चाहिँ तपाईँको विगतका आत्मदाहको घटनामा निकै गम्भीर रूपमा प्रस्तुत हुने तपाईँका पार्टीका वरिष्ठ नेता र तपाईँका पार्टीका सभापतिको यो घटनामा उपस्थिति खोइ, प्रश्न चाहिँ यो हो। जनताले त यही उपस्थिति खोजिराखेका छन् नि अहिले।
उपस्थिति हो। अब हो, अहिलेको आम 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 जनमानसले नेतृत्वगणलाई खोज्दो रहेछ। नेतृत्वगणबाट अथवा नेपाल सरकारको तर्फबाट केही कुराहरू आइदियोस् भन्ने चाहना पक्कै नै हुन्छ आम नागरिकको। त्यो अब गृह मन्त्रालयले पनि र काठमाडौँ महानगरको पेरिफेरीमा भएको घटनाका कारण महानगरले पनि आफ्नो विज्ञप्ति निकालिसकेको चाहिँ अवस्था छ र हामीले पनि पार्टीमा तत्तत चाहिँ हाम्रा कमिटीका एउटा भूमिकामा रहनुभएको साथीहरूलाई योमा यस्तो हो है, यो गर्नुपर्ने हुन्छ, अब हामीले नघट्नु घटना घटिसक्यो, अब यस्ता घटना नदोहोरिनको निमित्त हामी राज्यले नागरिकप्रतिको दायित्व कसरी निर्वाह गर्ने हो, नेपाल सरकारले त्यो निभाउन जरुरी छ है। राज्य संवेदनशील हुन जरुरी छ है। राज्य त आम गरिब जनताको लागि हो। त्यो कारणले गर्दाखेरि हामी अलिकति संवेदनशील हुनु पर्नेछ र अब घटना घटिसक्यो, घटना घटिसके पछाडि अब नेपाल सरकारले गर्नुपर्ने दायित्वभित्र के के पर्छ ती कुराहरू गर्न चाहिँ पर्छ हामीले भनेर चाहिँ तत्तत भूमिकामा रहनुभएका अब जस्तो मैले अब महामन्त्री होइन, सभापतिकै सचिवालय, इभन अब अहिलेकै नेपाल सरकारमा रहनुभएका मन्त्रीज्यूहरूसँग पनि चाहिँ वार्तालाप चाहिँ मैले पनि गरेको छु।
ओके, 3 दिनसम्म गणेश नेपालीको शव परिवारले बुझ्न मानिरहेको छैन, न्यायको पर्खाइमा छ। राज्य हुनु भनेको नागरिकले कर तिर्नु भनेको, राज्यमा बनेका नीति नियमलाई चाहिँ नागरिकले मानेर हिँड्नु, मानेर आफ्नो कर्म गर्नु भनेको चाहिँ यो राज्यभित्र सुरक्षा होस्, सम्मान होस् र अस्तित्व होस् भनेर हो नि। खोइ त आज न सुरक्षा, न सम्मान, न अस्तित्व। गणेश नेपालीका बाआमाले के प्राप्त गरे त? 3 दिनसम्म गणेश नेपाली जस्तै युवाले भोट दिएर बनेको सरकारसँग 3 दिनसम्म छोराको शवलाई अस्पतालमै राखेर न्याय पर्खिनुपर्ने।
व्यक्तिगत हिसाबले दुखी छु म। स्वर्गीय गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति हार्दिक समवेदना टक्र्याउन चाहन्छु। देशमा यो दुःखद घटना हुनु हुँदैन थियो, भयो। लासै नउठ्नु पनि अर्को एउटा फेरि विडम्बना हो। अब त्यो लास उठाउनको निमित्त नेपाल सरकारले गणेश नेपालीको परिवारलाई गर्नुपर्ने दायित्व के हो त्यो गर्नुपर्छ। अब नहुने घटना घटिसक्यो, अब यस्ता घटना अब अगाडिका दिनमा नदोहोरिन, यस्ता गणेश नेपाली जस्ता युवाहरू जुनसुकै समुदायबाट भए पनि घटना नदोहोरिनेको निमित्त अब राज्यले के के गर्नुपर्छ त, राज्यका संयन्त्रमा रहेका तत्तत चाहिँ सरकारी संयन्त्रहरूलाई कहाँ कहाँ व्यवस्थापनमा चुकेकै कारणले त यो भएको हो, त्यतातिर ध्यान दिउँ। अब एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दा दुखी छु। सरकारले निभाउने दायित्व निभाउनको निमित्त व्यक्तिगत हिसाबले पार्टीमा र नेपाल सरकारलाई दिने मेरो सुझाव सधैँ गणेश नेपालीको परिवारप्रति रहेर नै मेरो हुनेछ। त्यो कारणले गर्दाखेरि अब यो दुःखको विषयलाई धेरै नबल्झाउँ भन्छु म।
100 दिन पुरा गर्यो सरकारले, कतिको सन्तुष्ट हुनुहुन्छ त तपाईँ? अब 100 दिनमा गरेर देखाउने भनिएको शासकीय सुधारका आकर्षक बुँदाहरू सरकारले सार्वजनिक गरेको थियो, कति सफल कति असफल तपाईँकै सरकार?
अब यो मैले मेरो सरकारको बखान गर्नुभन्दा पनि आम नागरिकले चाहिँ समीक्षा गर्ने विषयहरू हुन्। अब यो 100 दिनमा गर्नुपर्ने चाहिँ मेहनत सरकारको तर्फबाट र पार्टीको तर्फबाट र एउटा चाहिँ पूर्व सांसदको हैसियतले र अब अहिलेको चाहिँ केन्द्रीय सदस्यको हैसियतले गर्नुपर्ने कुराहरू, दिनुपर्ने सुझावहरू दिइ नै राखिएको छ। यो 100 दिनमा म सरकार चाहिँ आफ्नो बाटोमा चाहिँ लयमा चाहिँ छ। एकै रातमा सबै पनि हुँदैन र यो फेरि भनिन्छ हामीले त बोल्दा पनि पुराना राजनीतिक दललाई चाहिँ अलिकति घोचपेच गरेर ए पुरानाले केही नै गरेनन् हामीले गर्छौँ भनेर चाहिँ जुन भन्ने भाष्य हामीप्रति चाहिँ प्रश्नै प्रश्न गरिएको छ, म त्यतातिर पनि जाँदिनँ। उहाँहरूले गर्न नसकेर व्यवस्थापनमा चुकेर रहेका कुराहरूलाई कानुनी अडचनहरू छुटकारा दिनको निमित्त अध्यादेश मार्फत पनि सरकारले चाहिँ कानुनी अडचनहरू फुकाउनको निमित्त काम गरि नै रहेको छ। अब 8वटा अध्यादेश लगेको थियो, 4वटा अध्यादेशलाई चाहिँ तपाईँको चाहिँ विस्थापन गरिएको अवस्था पनि छ। 4वटा अध्यादेश चाहिँ अब पास हुने तर्खरमा छन्। जति पनि कुराहरू यी यावत कानुनी उल्झनमा परेका विषयहरूलाई चाहिँ नेपाल सरकारले आफ्नो चाहिँ कानुनी प्रक्रियाबाट, नेपालको संविधानले दिएको प्रक्रियाबाट चाहिँ अगाडि बढी नै रहेको छ। म चाहिँ सन्तुष्ट नै छु र आम नेपाली जनमानसले, आम नागरिकले पनि एक दिन सन्तुष्टको चाहिँ सास फेर्नुहुन्छ भन्ने चाहिँ आशा मैले लिएको छु।
हस्, अब यो सम्पूर्ण सुकुम्बासी बस्तीका नागरिकहरू जो अहिले होल्डिङ सेल्टरमा हुनुहुन्छ, उहाँहरूलाई सत्तारूढ दलको केन्द्रीय सदस्यको तर्फबाट के भन्न चाहनुहुन्छ?
नआत्तिनु होला, कहिलेकाहीँ सुखको
भरे खाने खाना छैन, नआत्तिएर हुन्छ
होइन। अब यो जति पनि बाहिर मैले हेरिराखेको छु, हुन त अब त्यहाँ अब लगेका सामानहरू पानीले भिजेको अवस्था हो। प्रबन्ध गर्छ सरकार, राज्य तपाईँहरूको पनि हो र सरकारले गर्नुपर्ने उत्तरदायित्व निर्वाह गर्छ। नआत्तिनु होला। धेरै चाहिँ प्रश्नै प्रश्न गरेर मात्र पनि कुनै पनि चिजको व्यवस्थापन हुँदैन।
ठिक छ।
नआत्तिनुहोस्, तपाईँहरूलाई व्यवस्थापन गर्ने जिम्मा नेपाल सरकारको हो। नेपाल सरकारले तपाईँहरूलाई व्यवस्थापन गर्छ।
गणेश नेपालीको परिवारका प्रति राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद र केन्द्रीय सदस्य शिव नेपालीको भर्जन के हो?
एक त अब हाम्रो आफ्नै समुदायको पनि हुनुहुन्छ र पश्चिम नेपालबाट आउनुभएको एउटा जुझारु युवाको चाहिँ अकल्पनीय दुःखद दुर्घटनामा मृत्यु हुँदै गर्दा एउटा नेपालीको नाताले, दाईको नाताले भन्छु अझै म त, दुःखद जुन दुर्घटना भयो, एउटा राज्यलाई ठुलो पाठ यो घटनाले दिएको छ। तपाईँ अब यो संसारमा नभए पनि तपाईँका सन्तति र तपाईँको परिवारलाई नेपाल सरकारले क्षतिपूर्ति स्वरूप व्यवस्थापन गर्नुपर्छ र त्यो गर्नको निमित्त मैले पनि मेरो व्यक्तिगत तर्फबाट पार्टी र सरकारलाई झकझकाउनेछु।
हस्, यो समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, thank you.